नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 3 गते शनिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 16 तारिक, आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक झलकराम अधिकारी सुन तस्करीमा संलग्न, अधिकारीलाई कारवाही गर्न सुन तस्करी छानबिन उच्च स्तरीय आयोगको सिफारिस। सुन तस्करी प्रकरणको छानबिनमा सीआईबीले त्रुटि गरेको आयोगको निष्कर्ष। पूर्व सभामुख महरा सहित थप 7 जनालाई मुद्दा चलाउन सिफारिस। काण्डै काण्डले घेरिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा निरन्तर शक्तिमा, लडाकु शिविर, अडियो टेप र यौनदेखि सुन काण्डसम्म। दलीय राजनीतिले थलियो हतियार। गृहमन्त्रीको राजीनामा माग्दै संसदमा कंग्रेसको नाराबाजी। कंग्रेसको नाराबाजी पछि संसद बैठक आइतबारसम्मका लागि स्थगित। राष्ट्रिय योजना आयोगका 4 सदस्यद्वारा राजीनामा। सीआईबी प्रमुखमा श्यामलाल गेवाली। सिन्धुलीको नेपाल टेलिकमको टावरमा कुकर बम विस्फोट। सरकार र लघुवित्त पीडितबीच 6 बुँदे सहमति, आन्दोलन स्थगित। गठबन्धन फेरिएपछि समाजवादी मोर्चाको औचित्यमा प्रश्न। रुसमा राष्ट्रपतीय चुनावका लागि मतदान। कुवेतमा ज्यान गुमाएका 3 नेपालीको शव नेपाल ल्याउने तयारी। भूमध्य सागरमा डुङ्गाको इन्जिन फेल भएर फस्दा भोक र तिर्खाले 60 जनाको मृत्यु र पहाडी भेगमा आंशिक बदली, अरू ठाउँको मौसम सामान्यतया सफा। राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक झलकराम अधिकारीलाई कारवाही गर्न सुन तस्करीबारे छानबिन गर्न गठित उच्चस्तरीय आयोगले सिफारिस गरेको छ। सुन तस्करीमा संलग्न चिनिया नागरिक दावा छिरिङसँग उनको सम्बन्ध देखिएपछि कारवाही गर्न सिफारिस गरेको हो। दावा र अधिकारी बीच बीच्याटमा नियमित कुराकानी हुने गरेको प्रमाण फेला परेको छ। यसैबीच सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्चस्तरीय आयोगले पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई मुद्दा चलाउन सिफारिस गरेको छ। गृह मन्त्रालय उच्च स्रोतका अनुसार पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको हो। महरालाई आयोगले बयान समेत लिएको थियो। उनका छोरा राहुल महरा भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बिहिबार प्रतिवेदन बुझ्दै यसमा समावेश विषयहरू कार्यान्वयन गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सुन तस्करी प्रकरणको अनुसन्धानमा सीआईबीबाट गम्भीर त्रुटि भएको समेत बताएका छन्। ब्रेक प्याडमा लुकाएर हङकङबाट तस्करी गरिएको 60 किलो 716 ग्राम सुनको अनुसन्धानमा प्रहरीको गम्भीर त्रुटि देखिएको छ। यसैगरी दुबईबाट इलेक्ट्रिक चुरोट भेपमा लुकाएर गरिएको सुन तस्करीको अनुसन्धानमा पनि उस्तै त्रुटि देखिएको पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले निष्कर्ष निकालेको छ। 5.5 महिना लगाएर गरिएको 485 पृष्ठ लामो जाँचबुझ प्रतिवेदन आयोगले बिहिबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाइसकेको छ। 60 किलो सुन र भेप मार्फत गरिएको सुन तस्करी सम्बन्धी दुवै अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको थियो। रेडी ट्रेड प्रालीले मोटरसाइकल र स्कुटरको ब्रेक प्याडमा लुकाएर काठमाडौँ ल्याएको सुन गत साउन 3 मा राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। भेपमा लुकाएर 2079 पुस 10 मा काठमाडौँ ल्याएको सुनबारे त्रिभुवन विमानस्थल भन्सार कार्यालयको पत्रको आधारमा सीआईबीले अनुसन्धान गरेको थियो। तर अनुसन्धान गर्दा ब्युरो प्रमुख एआईजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा तथा डीएसपी द्वय रुगम कुँवर र दुर्गा दाहालले गम्भीर त्रुटि गरेका हुन्। आयोगले बज्राचार्य सहित चारैजनालाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। 60 किलो सुनमा जोडिएका तिब्बतियन मूलका बेल्जियन नागरिक दावा छिरिङसँग निकट मानिएका जीवन चलाउनेलाई ब्युरोका ती अधिकारीहरूले संरक्षण गरेको आयोगको निष्कर्ष छ। दावा ठमेल स्थित होटल भियानाका सञ्चालक पनि हुन्। होटल भियाना उनकी पत्नी अमला रोकाको नाममा रहेको छ। दावासँग कनेक्सन देखिएपछि जीवन चलाउनेलाई प्रहरीले महाराजगञ्ज स्थित केन्द्रीय अनुसन्धान ब्युरोको कार्यालयमा अनुसन्धानका लागि बोलाएको थियो। तर ब्युरोका अधिकारीहरूले बयान कागज गराएर उनलाई रिहा गरिदिए। चलाउनेले गरेको बयान कागज नै सीआईबीका अधिकृतहरूले गायब बनाएका छन्। जीवन चलाउने अछामको तुर्माखात गाउँपालिकाको तोसीका स्थानीय हुन्। 60 किलो सुनको अनुसन्धानको कमान्ड गरेका प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापाको अगाडि अनुसन्धान अधिकृतहरूले चलाउनेलाई बयान गराएका थिए। बयानमा दावालाई पनि अनुसन्धान अधिकृतहरूले सँगै राखेका हुन्, तर सो कागज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा समावेश नै नगरेको पाइएको आयोगको प्रतिवेदनमा उल्लेख छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले चलाउनेलाई 60 किलोमा प्रतिवादी बनाएर अदालतमा अभियोग पत्र दायर गरे पनि बयान कागज गायब हुनुमा आयोगका पदाधिकारीहरूले प्रश्न उठाएका छन्। सीआईबी परिसरबाट कागज गरेर हिँडेका चलाउने बारे एआईजी बज्राचार्य र एसपी सञ्जय सिंह थापाले आयोगसँगको बयानमा अनभिज्ञता जनाएका छन्। पक्राउ गरेर थुनामा राख्नुपर्ने आरोपीलाई छाडेको र गलत नियत राखेर मिसिलमा बयान कागज संलग्न नगरेको आयोगले आफ्नो निष्कर्षमा उल्लेख गरेको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। अनुसन्धानमा संलग्न डीएसपी दुर्गा दाहालले बाल्डो क्यासिनोका सञ्चालकसँग शंकास्पद डिल गरेको आयोगको अनुसन्धान निष्कर्ष छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा बाल्डो क्यासिनो पनि जोडिएको छ। सुन तस्कर चिनिया एलेक्स भनेर चिनिने याओ पेचुङ वाल्डोमा खेल्न गइरहन्थे। पुचेङलाई भदौ 1मा सीआईबीले पक्राउ गरेको थियो। सुन तस्करीमा संलग्न मुख्य योजनाकार मध्येका एलेक्सले बाल्डो क्यासिनो मार्फत अनधिकृत रूपमा रकम हङकङ पठाउने गरेको अनुसन्धानबाट थाहा भएको छ। छाया सेन्टरमा सञ्चालित बाल्डो मार्फत हुन्डी कारोबारको शैलीमा एलेक्सले सुनको रकम भुक्तानी गर्ने गरेको भेटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले बाल्डोको अकाउन्ट हेर्ने टेरेन्सलाई पनि बयान कागज गराएर छाडेका हुन्। आयोगले टेरेन्सलाई मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। कारबाही सिफारिसमा परेका मध्ये डीएसपी द्वय कुँवर र दुर्गा दाहाललाई प्रहरी प्रधान कार्यालयमा फिर्ता बोलाएर कारबाही प्रक्रिया अगाडि बढाइएको छ। यस्तै सञ्जय सिंह थापालाई पनि नुवाकोट प्रहरी प्रमुखबाट हटाएको छ भने बज्राचार्यको पनि जिम्मेवारी खोसिएको छ। सीआईबीले बुझेका तर मुद्दा नचलाएका 7 जनालाई आयोगले पूरक अभियोग मार्फत मुद्दा लैजान सिफारिस गरेको छ। पूर्व सभामुख कृष्णबहादुर महरालाई पनि मुद्दा चलाउन सिफारिस गरेको छ। भेप प्रकरणमा उनलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुपर्ने आयोगको निष्कर्ष छ। महराका छोरा राहुल सो मुद्दामा अहिले पनि थुनामा छन्। भेप प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले राहुल विरुद्ध संगठित तस्करी गरेको आरोपमा अनुसन्धान गरेको थियो। आयोगले बाल्डो क्यासिनोको अकाउन्ट हेर्ने हङकङका नागरिक टेरेन्सलाई मुद्दा चलाउन सिफारिस गरेको छ। मन्जिल श्रेष्ठ, अविनाश रावत र जीवन गुरुङलाई पनि मुद्दा चलाउन सिफारिस गरेको छ। अविनाश विमानस्थल भन्सार कार्यालयका अधिकृत विष्णु पौडेलका चालक हुन्। उनले भेप मार्फत ल्याएको सुन बेच्न भूमिका खेलेको आरोप छ। जीवन गुरुङ दिल्ली बजारमा सञ्चालित प्लाटिनम कलेजका प्रमुख कार्यकारी अधिकृत हुन्। गुरुङ 14 किलो सुन तस्करीमा संलग्न आरोपमा हाल थुनामा रहेका छन्। सुबु केसी र भीमकान्त भण्डारीलाई पनि मुद्दा चलाउनु पर्ने आयोगको निष्कर्ष छ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सुन तस्करीमा सुबुको पनि कनेक्सन देखिएको ठहर सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। केसी पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका साथी हुन्। 60 किलो सुनमा केसीको संलग्नता देखिएको आयोगको निष्कर्ष छ। बेल्जियन नागरिक दावा छिरिङको मोबाइलको फरेन्सिक जाँच गर्दा केसीको संलग्नता पुष्टि भएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। मुद्दा चलाउन सिफारिस गरिएका भीमकान्त भण्डारी विद्या ल्याबका सञ्चालक हुन्। उनलाई ब्युरोले बयान कागज गराएर छाडेको थियो। भण्डारी र सुन तस्करीमा संलग्न तिब्बतियन मूलका बेल्जियन नागरिक छिरिङसँग सम्पर्क देखिएको छ। यस्तै जाँचबुझ आयोगले 10 जना उच्च सरकारी अधिकृतहरूलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। सरकारी अधिकृतहरूले सुनको अनुसन्धान र अभियोजनमा गम्भीर त्रुटि गरेको आयोगले निष्कर्ष निकालेको हो। सीआईबीकै प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यलाई विभागीय कारवाहीको सिफारिस गरिएको छ। सहसचिवहरू झलकराम अधिकारी र अरुण पोखरेललाई विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। अधिकारी हाल नेपाल ट्रस्टको कार्यालयमा कार्यरत छन्। 60 किलो सुन तस्करीमा संलग्न बेल्जियन नागरिक दावा छिरिङसँग सहसचिव अधिकारीको कनेक्सन देखिएको छ। अरुण पौडेल विमानस्थल भन्सार कार्यालयका तत्कालीन भन्सार प्रशासक हुन्। विमानस्थल भन्सारका उपसचिव श्रीधर टण्डन र मुक्ति श्रेष्ठलाई कारवाही गर्न भनिएको छ। उपसचिव श्रीधर टण्डन हाल त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा प्रमुख भन्सार अधिकृत पदमा कार्यरत रहेका छन्। मुक्ति श्रेष्ठ भन्सार विभागको निर्देशक हुन्। दुवैबाट भेपमा लुकाएर तस्करी गरिएको सुनको अनुसन्धानमा उनीहरूको त्रुटि देखिएको आयोगको ठहर छ। त्रुटिपूर्ण अभियोजन गरेको आरोपमा आयोगले दुईजना उपन्यायाधिवक्तालाई पनि विभागीय कारवाही गर्न सिफारिस गरेको छ। सरकारी वकिल कार्यालय काठमाडौँका महान्यायाधिवक्ता वासुदेव शर्मा र जनक घिमिरेलाई कारवाहीको सिफारिस भएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। उपन्यायाधिवक्ता घिमिरे अहिले महान्यायाधिवक्ता कार्यालयमा र शर्मा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा कार्यरत रहेका छन्। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा उनीहरूले मुद्दा अभियोजन गरेका हुन्। गत असोज 14मा मन्त्री परिषदले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। राजनीतिक जीवनको 4.5 दशक लामो यात्रामा पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा निरन्तर शक्तिमा रहे। उनको शक्तिका सारथी बनिरहे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादी सशस्त्र युद्ध अघि 2048 सालमा मसालबाट चुनाव जितेर संसदीय दलको नेता बन्दादेखि 2074 सालमा सभामुख हुँदासम्म महरा सधैँ शक्तिको नजिक रहे। कम्तीमा प्रचण्डका अनवरत सारथी बनिरहे। पार्टी अध्यक्ष प्रचण्ड देशको प्रधानमन्त्री पदमा भएकै बेला उनै महरामाथि अवैध सुन तस्करीमा संलग्न भएको आरोपमा मुद्दा चलाउन सिफारिस भएको छ। सरकारले पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्चस्तरीय आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको हो। उनीमाथि लागेको आरोपको घनत्व कति छ छानबिन पछि पुष्टि होला, तर मुलुकको उच्च पदमा रहिसकेका व्यक्ति यस्तो संगीन आरोपमा मुछिनु राष्ट्रकै लागि लज्जाको विषय भएको विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले बताउँछन्। राज्यको उच्च पदमा रहिसकेको व्यक्ति शक्ति र रबाबमा राज्य संयन्त्र नै कब्जा गरेर सुन तस्करीमा लाग्नु लज्जाको विषय हो, उनी भन्छन्। संलग्नहरूलाई तत्काल कारबाही प्रक्रिया थाल्नुपर्छ। आयोगले सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरासँगै अनुसन्धानमा संलग्न उच्च पदस्थ प्रहरी अधिकारीहरू, भन्सारका कर्मचारी र पूर्व प्रहरी प्रमुखका व्यापारिक साझेदारलाई समेत मुद्दा चलाउन सिफारिस गरेको छ। यसले सत्ता र शक्तिको दुरुपयोगलाई पर्दाफाश गरेको छ। यस्ता आपराधिक घटनामा माथिल्लो तहका राजनीतिज्ञहरूको संलग्नता बढिरहेको तर्फ संकेत गर्दै कार्की उनीहरूलाई समेत कानूनको दायरामा नल्याउने हो भने यस्ता आपराधिक धन्दा नरोकिने बताउँछन्। युद्धकालीन राजनीतिसम्म इमान्दार नेताको छवि बनाएका कृष्णबहादुर महरा शान्तिपूर्ण राजनीतिमा आएसँगै एकपछि अर्को विवादमा निरन्तर मुछिँदै र जोगिँदै गए। शान्ति प्रक्रियामा आएपछि अन्तरिम संसदको सदस्य बनेका महरा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा संचार तथा सूचना प्रविधि मन्त्री बने। त्यही बेला माओवादीले लडाकु व्यवस्थापनका लागि शिविर निर्माण र उनीहरूको व्यवस्थापनका नाममा राज्य कोषबाट करिब 40 करोड रुपैयाँ पेस्की रकम लगेको थियो। पेस्की फर्स्यौट नभएपछि महालेखा परीक्षक कार्यालयले संचार मन्त्री रहेका महरामाथि प्रश्न उठाएको थियो। त्यसपछि माओवादी नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला मन्त्री परिषदले शिविर व्यवस्थापनको सबै खर्च अनुमोदन गरेको थियो। महरामाथि प्रश्न त उठ्यो, तर राजनीतिक करियरमा नोक्सान पुगेन। संचार मन्त्रालयमा रहँदा उनीमाथि टेलिकमको फ्रिक्वेन्सी सस्तो मूल्यमा निजी कम्पनीहरूलाई बिक्री गरेको आरोप समेत लागेको थियो। त्यस्तै 18 भदौ 2067मा उनले एक चिनिया नागरिकसँग 50 करोड रुपियाँ माग गरेको अडियो सार्वजनिक भएको थियो। उक्त अडियोमा उनले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्न सांसद खरिद गर्नुपर्ने भन्दै रकम माग गरेका थिए। अडियो टेप सार्वजनिक भएपछि उनीमाथि अनुसन्धान भएन। पदाधिकारी विहीन अवस्थामा रहेको त्यति बेलाको अख्तियारमा सचिव भगवती कुमार काफले कार्यवाहक प्रमुख रहेका थिए। उनले अनुसन्धान अघि बढाउन सकेनन्। 2074 सालको आम निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 बाट चुनाव जितेका कृष्णबहादुर महरा सभामुखमा निर्वाचित भए। सभामुख रहेकै बेला 2076 सालमा महरामाथि संघीय संसद सचिवालयकै कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लाग्यो। आरोप लागेका महरा पक्राउ परे र पूर्वपक्षका लागि थुनामा पनि परे, तर जिल्ला अदालतबाट सफाई पाएपछि उनी रिहा भए। पछि उनले सफाई पाएको फैसलालाई उच्च अदालत पाटनले पनि सदर गर्यो। त्यसपछि भने सरकारी वकिलको कार्यालयले सर्वोच्च अदालतमा यो मुद्दामा पुनरावेदन नै दिएन। लडाकु शिविर प्रकरण र 50 करोड रुपियाँ मागेको घटना सार्वजनिक हुँदासम्म राजनीतिक रूपमा कुनै क्षति नबेहोरेका महरा यौन दुर्व्यवहारको मुद्दापछि भने राजनीतिक रूपमा निष्क्रिय हुँदै गए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा भने उनी उम्मेद्वार नै बनेनन्। सक्रिय राजनीतिबाट टाढिँदै गएका उनी पार्टीका आन्तरिक कामहरूमा मात्रै सीमित हुँदै गएका थिए। माओवादीको गत वर्ष भएको महाधिवेशनबाट उनी उपाध्यक्ष चयन भए भने पार्टीमा प्रवक्ताको जिम्मेवारीमा रहे। यसबीचमा उनीमाथि सुन तस्करीमा संलग्न रहेको आरोप लाग्यो, तर अनुसन्धानमा महरालाई भन्दा उनका छोरा राहुललाई बढी केन्द्रमा राखियो। यसका कारण गत 13 भदौमा विद्युतीय चुरोट भेपमा लुकाएर भएको सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले राहुललाई पक्राउ गर्यो। भेपमा लुकाएर भएको सुन तस्करी प्रकरणमा जोडिएका चिनिया व्यापारी दावासँग महरा र उनका छोरा राहुलको पटक पटक टेलिफोन सम्पर्क भएको खुलासा भएको छ। पक्राउ परेका राहुललाई 26 असोजमा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। 11 माघमा उच्च अदालत पाटनले पनि जिल्ला अदालत काठमाडौँको थुन्सेक आदेश सदर गरेपछि राहुल जेलमै रहे। सरकारले गत असोजमा सुन तस्करी सम्बन्धी जाँचबुझ आयोग गठन गरेपछि आयोगले महरासँग पनि बयान लियो। आयोगले बिहिबार गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनमा महरालाई समेत मुद्दा चलाउन सिफारिस गरेको छ। यता महराको राजनीतिक इतिहास विद्यार्थी संगठनको इकाइदेखि पार्टीको उपाध्यक्ष र संसदीय दलको नेतादेखि संसदको सभामुखसम्म रहेको छ। 2035-36 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा सक्रिय भएका कृष्णबहादुर महरा 2039 सालसम्म नेपाल राष्ट्रिय शिक्षक संगठन रोल्पाको सचिव र केन्द्रीय प्रतिनिधि बनेका थिए। शिक्षक संगठनमा समेत रहेका महरा 2039देखि 2041सम्म विद्यार्थी संगठन अनेरा सोबीको छैटौं राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्य समेत बने। विद्यार्थी संगठनमा रहेकै बेलामा उनी पृथ्वीनारायण क्याम्पस पोखराको सोबी कोषाध्यक्ष र उपाध्यक्ष समेत भएका थिए। यसका पछाडि उनको पेसा समेत जोडिएको थियो। उनी 2036 सालदेखि 2048 सालसम्म विज्ञान र गणित शिक्षक थिए। तत्कालीन नेकपा मसालका रोल्पा सेक्रेटरी बनेपछि उनले अध्यापन पेसा त्यागे। बहुदल आएपछि 2048 सालमा भएको पहिलो आम निर्वाचनमा प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा मसालले संयुक्त जनमोर्चा गठन गरेर चुनाव लड्दा महरा रोल्पाबाट निर्वाचित भएका थिए। देशभरबाट 9 सिट जितेको जनमोर्चा मुलुकको तेस्रो ठूलो राजनीतिक दल बन्यो भने महरा त्यसको संसदीय दलको नेता बनेका थिए। 2052मा तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेपछि उनी पार्टीको पश्चिमाञ्चल क्षेत्रीय ब्युरो सदस्य, 2053 सालमा केन्द्रीय सदस्य र 2055 सालमा पोलिट ब्युरो सदस्य भएका थिए। 2061 सालमा नेकपा माओवादीको पार्टी प्रवक्ता बनेका महरा 2062 सालमा स्थायी समिति सदस्य र लगत्तै सोही वर्ष पार्टी सचिवालय सदस्य समेत भए। 2051 सालको मध्यावधि निर्वाचनमा जनमोर्चाले भाग लिएन भने 2052 सालदेखि प्रचण्ड नेतृत्वको नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गर्यो। त्यसको पहिलो शक्तिमा महरा नै रहेका थिए। महराले माओवादी शान्ति प्रक्रियामा महत्वपूर्ण भूमिका खेलेको भनेर चर्चा हुने गरेको छ। तत्कालीन नेकपा माओवादीले महरालाई 2058 सालमा तत्कालीन सरकारसँगको पहिलो वार्ता टोली संयोजक र 2060मा तत्कालीन सरकारसँगको दोस्रो वार्ता टोली सदस्य तथा प्रवक्ताको जिम्मेवारी दिएको थियो। त्यसपछि 2063 सालमा तत्कालीन सरकारसँग वार्ताका लागि गठित अन्तिम अर्थात् तेस्रो वार्ता टोलीको महरा संयोजक थिए। महरा 2071 सालमा एकीकृत नेकपा माओवादीको महासचिवमा निर्वाचित भएका थिए। त्यसपछि 2074 सालमा माओवादी केन्द्रले एमालेसँग पार्टी एकता गरेपछि सचिवालय सदस्य बनेका उनी एकता बदर भएपछि यौन दुर्व्यवहारको मुद्दा किनारा लागेपछि पुनः पार्टीको जिम्मेवारीमा आएका थिए। माओवादी केन्द्रको 8औं महाधिवेशनबाट उनी पार्टीको उपाध्यक्ष पदमा रहेका छन्। शान्ति प्रक्रियापछि माओवादी पार्टी खुला राजनीतिमा आएसँगै माओवादीबाट धेरै पटक मन्त्री बन्नेमा महरा अग्रपंक्तिमा पर्छन्। जनआन्दोलन सफल भएसँगै माओवादी शान्ति प्रक्रियामा आएपछि महरा पहिलो पटक 2063 चैत्रमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारमा सूचना तथा संचार मन्त्री बनेका थिए। पहिलो संविधान सभा चुनावपछि 2065 सालमा बनेको प्रचण्ड नेतृत्वको सरकारमा पनि उनी सूचना तथा संचार मन्त्री बने। 2067 सालमा उनले उपप्रधान र गृह मन्त्रालय सम्हाले भने 2073 सालमा उपप्रधानमन्त्री र अर्थमन्त्री भए। उनी 2074 सालमा उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भए। 2074 मङ्सिरमा भएको निर्वाचनमा दाङ 2बाट सांसद बनेपछि 2074को फागुनदेखि उनी सभामुखको भूमिकामा थिए। त्यसअघि 2064 सालको संविधान सभा निर्वाचनमा दाङ र 2070 सालको दोस्रो संविधान सभा चुनावमा रोल्पाबाट महरा निर्वाचित भएका थिए। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व परिवर्तन गरेको छ। एआईजी किरण बज्राचार्य सुन तस्करी प्रकरणमा कारवाही सिफारिस भएसँगै मन्त्री परिषदको हिजो साँझ बसेको बैठकले उनको ठाउँमा श्यामलाल गेवालीलाई पठाउने निर्णय गरेको हो। बैठकपछि सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले बज्राचार्यको प्रहरी प्रधान कार्यालयको कार्य विभागमा सरुवा गरिएको जानकारी दिएकी छन्। गेवाली भने प्रधान कार्यालयको कार्य विभागमा कार्यरत रहेका थिए। पूर्व आइजीपी सर्वेन्द्र खनालले इलेक्ट्रिक चुरोट भेप र ब्रेक प्याडमा लुकाएर तस्करी गरिएको सुनको जाँचबुझ प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेका छन्। प्रतिवेदन सार्वजनिक गरेर दोषी किटान गरिएका सबैलाई कारवाही गर्न उनले आग्रह गरेका हुन्। सुन प्रकरणमा संलग्न जीवन चलाउनेसँग आफ्नो नाम जोडेकोमा आपत्ति जनाउँदै खनालले भने, चलाउने भन्ने को हो म चिन्दिन, तर प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिन चाहन्छु। काठमाडौँमा पत्रकार सम्मेलन गरेर तस्करी प्रकरणमा आफूलाई सो प्रकरणमा संलग्न रहेको आरोप लगाएकोमा आपत्ति जनाउँदै उनले भने, म माथिको आरोपमा पुष्टि गर्न चुनौती दिन्छु। प्रतिवेदनले दोषी किटान गरेको भए कारबाही भोग्न तयार छु। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर दुबईबाट ल्याएको सुन र ब्रेक प्याडमा लुकाएर हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो सुनको अनुसन्धानमा प्रहरीको गम्भीर त्रुटि देखिएको छ। पूर्व न्यायाधीश दिलीराज आचार्य नेतृत्वको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 5.5 महिना जाँचबुझ गरेर अनुसन्धानमा त्रुटि रहेको निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाएको हो। बेल्जियन नागरिक दावा छिरिङसँग कनेक्सन देखिएको आशंकामा पूर्व आइजिपी खनाल र पूर्व आइजिपी धीरज प्रताप सिंहमाथि पनि प्रश्न उठेको छ। तर जाँचबुझ आयोगको छानबिनबाट पूर्व आइजिपीहरूको संलग्नता देखिएको छैन। आयोगले सिंह र दावाबीच भएको कुराकानीलाई सूचनाको रूपमा लिनुपर्ने आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सहकारी ठगी र सुन तस्करी प्रकरणमा मुछिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परेका छन्। काठमाडौँबाट पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङका छोरा दिपेश पुनलाई भैरहवा लगिएको छ। शुक्रबार राजधानीको दोखाबाट पक्राउ परेका उनलाई रूपन्देहीमा सहकारी ठगी सम्बन्धी मुद्दामा यसअघि नै पक्राउ पुर्जी जारी भएकाले उनलाई शुक्रबार साँझ जहाज मार्फत भैरहवा लगिएको हो। उनीहरूले रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका 78.5 करोड रुपैयाँ हिनामिना समेत गरेका थिए। सहकारी ठगीमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशले उन्मुक्ति पाउँदै आएका थिए। बुटवलका 10,000 बचतकर्ताको 78.5 करोड रकम हिनामिना प्रकरणमा पनि दिपेश पुन जोडिएका थिए। जीबी राई र अध्यक्ष र दिपेश पुन कोषाध्यक्ष रहेको सुप्रिम सहकारीको बचत रकम हिनामिना गरेका थिए। दिपेश पुनको चिनिया सुन तस्करसँग संलग्नता देखिए पनि प्रहरीको अनुसन्धानबाट बाहिरै थिए। सीआईबीले 61 किलो सुन तस्करी प्रकरणमा दिपेशलाई सामान्य सोधपुछ कागज गराएर छाडेको थियो। पछिल्लो पटक दिपेशका दाजु जितेन्द्र र तत्कालीन उपराष्ट्रपति समेत रहेका बाबु नन्दबहादुर पुनको वैदेशिक मामला विज्ञ जीवन कुमार गुरुङ समेतका व्यक्ति तस्करीमै संलग्न रहेका प्रमाणहरू भेटिएको थियो, जसले गर्दा दिपेशलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने दबाव बढेको थियो। 2080 मङ्सिर पहिलो साताको प्रसङ्ग हो। तिहार बिदा लगत्तै कार्यालयहरू खुल्ने क्रममा थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईलाई सिंहदरबारमा बोलाएर यस मामलाको जानकार उच्च सूत्रका भनाइमा केही बेरको भलाकुसारीपछि दाहाल नेपाल दूरसञ्चार प्राधिकरणबाट भएको टेरामक्स प्रविधि खरिद अनियमितताको प्रसङ्गमा प्रवेश गरेका थिए। अनुसन्धान अघि बढेको र कंग्रेसलाई दुई मन्त्रीहरू समेत तानिएको थाहा पाएपछि कंग्रेसका दुई मन्त्रीहरू समेत यस प्रकरणमा तानिएको थाहा पाएपछि उनले नक्कली शरणार्थी प्रकरणका बेला आफूहरूले राईलाई गरेको सहयोग नभुल्न आग्रह गरे। उनले सरकार जोगाउन एक एक सांसदको सहयोग आवश्यक हुने भन्दै उनले अप्ठ्यारो परिस्थिति बुझिदिन अख्तियारलाई आग्रह गरे। यसरी प्रधानमन्त्री दाहालले खुलेर भन्न नसकेको अप्ठ्यारो परिस्थिति तत्कालीन मन्त्री मोहनबहादुर बस्नेत र अर्का सांसद एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीमाथि अख्तियारले गरिरहेको अनुसन्धान थियो। दाहाल अख्तियारले यो मामला अघि नबढाएर आफूलाई सहयोग गरोस् भन्ने चाहन्थे। नभन्दै त्यसपछि अस्वाभाविक रूपमा रोकिएको यो अनुसन्धान प्रक्रिया लामो समय अगाडि बढ्न सकेन। पुसमा टुङ्गिएको अनुसन्धान 4 महिनासम्म पनि अख्तियारले अघि बढाउन सकेको छैन। प्रधानमन्त्री दाहाल तत्कालीन गठबन्धन दल कंग्रेस सभापति शेरबहादुर देउवाको स्वार्थका कारण यो अनुसन्धान अलपत्र परेको छ। 9 साउन 2079 स्थान हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय। पदाधिकारीहरूको नियमित बैठकमा त्यो दिन मध्य प्रदेशको मुख्यमन्त्रीको कार्यालयबाट गुणस्तरहीन साइकल खरिदको अनियमिततामा संलग्नमाथि मुद्दा चलाउने बारे निर्णय गर्नुपर्ने एजेन्डामा प्रवेश गरेको थियो। निजामती सेवाका सहसचिव यामप्रसाद भूषाल सहित केही कर्मचारी र सप्लायर्सलाई 10 करोड 33 लाख बिगो मागदाबी सहित भ्रष्टाचार मुद्दा दायर गर्नुपर्ने राय सहितको प्रतिवेदनमा प्रमुख आयुक्त सहित अरू आयुक्तहरू एकमत भएका थिए। तर आयुक्त किशोर सिलवालले त्यसमा फरक मत राखेका थिए। प्रदेशको सामाजिक मामला हेर्ने मन्त्रालयबाट हुनुपर्ने काम मुख्यमन्त्रीको कार्यालयबाट भएको, सबै काम मुख्यमन्त्रीको निर्देशनबाट भएको अनि अधिकार प्रत्योजनका नाममा तत्कालीन मुख्यमन्त्री प्रमुख सचिव उम्किन खोजेको भन्दै उनीहरूमाथि पनि मुद्दा चलाउनु पर्ने रायका साथ सिलवाल खरो रूपमा प्रस्तुत भएका थिए। त्यो दिनको उनको भनाई उद्धृत गर्दै अख्तियार स्रोतले भन्यो, मेरो राय आज यसै पनि अल्पमतमा पर्थ्यो, तपाईहरूकै राय कार्यान्वयन हुने हो। आगामी दिनमा पनि यस्तै भयो भने म छाड्दिन, फरक राय लेख्नेछु। यदि नीतिगत तहमा समेत अख्तियार प्रवेश गरेको भए तत्कालीन मुख्यमन्त्री लालबाबु राउत र प्रमुख सचिव दीपक सुवेदी अनि उनी पछिका प्रमुख सचिवहरू अर्जुन प्रसाद पोखरेल, गोकर्ण मणि दुवाडी र हरिप्रसाद मैनालीलाई समेत मुद्दा चलाउनु पर्ने हुन्थ्यो, तर उसले त्यता आँखा लगाएन। अख्तियारले 17 भदौ 2077मा गोरखापत्रमा एउटा सूचना निकाल्यो। 7 दिने त्यो सूचनामा भनिएको थियो, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा स्विस कम्पनीका एजेन्टसँग 70 करोड रुपियाँ कमिसनका लागि मोलमोलाई गरेको भन्ने विषयको अनुसन्धानको सिलसिलामा विजय प्रकाश मिश्र भन्ने व्यक्तिलाई अख्तियारमा उपस्थित हुन आउनु भन्ने उल्लेख थियो। कोरोनाको कारण देशव्यापी लकडाउन थियो। जापानमा बसेका मिश्र नेपाल तत्काल आउन सम्भव थिएन। उजुरीकर्ताले अडियो रेकर्ड शनाखत नगरेको भन्ने आधार देखाएर अख्तियारले पूर्व मन्त्री गोकुल बास्कोटा मुछिएको फाइल तामेलीमा लैजान खोजेको थियो। ऐन अनुसार घर ठेगाना खुलेको र नियमित सम्पर्कमा रहेको व्यक्तिका हकमा त्यसरी सार्वजनिक सूचना निकाल्न पनि मिल्दैन थियो। अवकाशमा जानु अघि तत्कालीन प्रमुख आयुक्त घिमिरेले गोकुल बास्कोटाको फाइल टुङ्ग्याएर तामेलीमा राख्न अनुसन्धान अधिकृतलाई निर्देशन दिएका थिए। चौतर्फी विरोध भएपछि उनले त्यो निर्णय गर्न भने सकेनन्। करिब 4 वर्ष बितिसक्दा पनि बास्कोटा विरुद्ध मुद्दा चल्न सकेन। समान प्रकृतिको घटनामा अख्तियारकै पूर्व आयुक्त जयनारायण पाठकमाथि चलेको मुद्दा विशेष अदालतबाट दोषी ठहर भएर सर्वोच्च पुगिसकेको छ। केही साता अघि अख्तियार प्रमुख राईले राज्य व्यवस्था समितिको बैठकमा सुरक्षण मुद्रण केन्द्रको अनुसन्धान अन्तिम चरणमा पुगेको बताए पनि यो मुद्दा कसरी अगाडि बढ्छ भन्ने टुङ्गो छैन। अख्तियारले 15 जेठ 2077मा नेपाल आयल निगमको बहुचर्चित जग्गा खरिद अनियमितता प्रकरणको फाइल मुद्दा नचल्ने निर्णय गर्दै तामेलीमा पठायो। नेपाल आयल निगमको पेट्रोलियम भण्डारणका लागि झापा, सर्लाही, चितवन र भैरहवामा गरी 76 बिघा जग्गा खरिद गर्दा 1 अर्ब 95 करोड रुपियाँ भुक्तानी भएको थियो। बिचौलिया प्रयोग गरी वास्तविक मूल्यभन्दा झण्डै दोब्बरमा जग्गा खरिद गरिएको विषय अख्तियारले कोरोना कालको लकडाउनमा मुद्दा नचल्ने गरी टुङ्ग्याएको हो। जग्गा धनीले कम पाएको र निगमले बढी मूल्य चुक्ता गरी बिचौलियाले रकम खाई निगमलाई नोक्सानी पारेको भन्न सक्ने अवस्था देखिएन भनेर उनले फाइल तामेलीमा पठाएका थिए। यो प्रकरण टुङ्ग्याएपछि गृह सचिवबाट अवकाश भएका राईलाई अख्तियार प्रमुख हुन बाटो खुलेको थियो। त्यसका लागि तत्कालीन आयुक्तहरू सावित्री गुरुङ र गणेश राज जोशीको रायमा सहमति जनाउँदै अवकाश हुन लागेका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले मुद्दा नचल्ने निर्णय गरिदिए। अधिवक्ता ओम प्रकाश अर्याल उजुरी परेर छानबिन हुनुपर्ने व्यक्तिलाई नै अख्तियारमा स्थापित गर्ने काम नै विधि संगत नभएको बताउँछन्। अख्तियारका पदाधिकारी नियुक्तिका क्रममा स्वार्थको द्वन्द्व प्रकट भएको हो। त्यति बेलाको निर्णयले संस्थाको मूल्य मान्यता सखाप भयो। अख्तियार भ्रष्टाचारीलाई जोगाउने संस्थाको रूपमा देखा पर्यो। उनी भन्छन्, संवैधानिक परिषदका पदाधिकारीहरूले अख्तियारलाई भ्रष्टाचारी जोगाउने संस्थाको रूपमा परिणत गरे। यता गम्भीर प्रकृतिका भ्रष्टाचार तिनका विरुद्ध परेको उजुरी र अनुसन्धानका सिलसिलामा संविधानले भ्रष्टाचार मामला हेर्ने मुख्य जिम्मेवारी दिएको संवैधानिक अङ्ग अख्तियारका पदाधिकारीहरू कुन हदसम्मको रवैया अपनाउँछन् भनेर बुझ्न यी उदाहरणहरू पर्याप्त छन्। यी घटनाको अन्तर्य के हो भनेर उजुरीको अनुसन्धान गर्ने, भ्रष्टाचार भएको देखिएमा अभियोजन गर्ने जिम्मेवारी पाएको अख्तियारका पदाधिकारीहरू राजनीतिज्ञ र शक्तिशाली जोडिने घटनामा अनुसन्धान अघि बढाउन चाहँदैनन् र अन्ततः विषयवस्तुलाई नै औचित्यहीन बनाइदिन थाल्छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी भ्रष्टाचार छानबिन र अनुसन्धानका लागि संविधानमा अख्तियार जस्तो प्रभावशाली निकायको परिकल्पना गरिएपछि त्यहाँ तोकिए जस्तो योग्य र सक्षम व्यक्ति चयन हुन नसकेको बताउँछन्। संविधानको भावना अनुसार पदाधिकारी सिफारिस र नियुक्त हुन सकेनन्। भाग भण्डा नै हाबी भयो उनी भन्छन्। दलका नेताहरूले पद भाग बाँडफाँडमा संवैधानिक परिषद सदस्य बन्न पनि हामीलाई राष्ट्रिय सभाको अध्यक्ष चाहिन्छ भनेर मोलमुलाई गर्न थाले। त्यसबाट पनि संवैधानिक निकायमा कस्ता पदाधिकारी नियुक्त भएका छन् भन्ने चित्रण हुने गरेको छ। हुन पनि अख्तियार प्रमुख भइसकेको व्यक्ति नै भ्रष्टाचारमा संलग्न भएको पाइनु यो संस्थामाथि नै प्रश्न थियो। लोकमान सिंह कार्कीको बहिर्गमनपछि दीप बस्नेत प्रमुख आयुक्त बने लगत्तै ललिता निवासको अनियमितता बारे उजुरी आउन सुरु भयो। बस्नेत अख्तियार प्रमुख हुँदा कुनै महाशाखा सम्हालेका एक सहसचिव ललिता निवासको फाइलबारे उनीहरूले अवरोध गरेको बताउँछन्। अदालतले टुङ्ग्याइसकेको मामला हो, राजनीतिक विषय भएकाले मन्त्री परिषदबाट निर्णय भएको हो। लगायत बनी बनाऊ जवाफ आइरहेपछि हामी बाध्य भएर हुँदै फाइलमा डोरी बाँध्यौं। हाल अवकाश प्राप्त ती सहसचिव भन्छन्, पछि पो थाहा भयो त्यो अनियमिततामा उहाँ आफै प्रत्यक्ष संलग्न हुनुहुँदो रहेछ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्ग अख्तियारमा दीप बस्नेतको सिफारिसलाई संवैधानिक परिषदकै लज्जास्पद घटना भनी टिप्पणी गर्दछिन्। ललिता निवास प्रकरणमा बस्नेत विरुद्ध नै उजुरी विचाराधीन रहेको अवस्थामा परिषदले उनैलाई अख्तियारमा सिफारिस गर्यो। प्रधानाङ्ग भन्छन्, त्यसपछि उनले अनुसन्धान नै अलपत्र पारिदिए। वाइट बडी आयल निगम काण्ड, गिरिबन्धु टी स्टेट्स लगायत घटनामा यस्तै प्रवृत्ति दोहोरिएको छ। नेपाल अधिराज्यको संविधान 2019मा 26 मङ्सिर 2032मा दोस्रो संशोधन भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जन्मिएको हो। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलको भनाइमा त्यतिबेला केही स्क्यान्डिनेभियन मुलुकहरूमा चलेको अम्बुस्टाम्यानको अवधारणा सिको गरेर भ्रष्टाचारको अनुसन्धान गर्ने निकाय भित्राइएको थियो। संशोधित संविधान जारी भएको 2 वर्षपछि 1 मङ्सिर 2034मा आयोग गठन भएको थियो। त्यसबेला जारी अख्तियार सम्बन्धी नियमावली अनुसार संवैधानिक अङ्ग, कानुनी निकाय, मन्त्रालय र विभाग लगायत सरकारी वा सार्वजनिक कार्यालय वा संगठित संस्थाका प्रमुखदेखि घटीमा विभागीय प्रमुख र सो सरहसम्मका अख्तियार प्राप्त व्यक्ति विरुद्ध छानबिन गर्न पाउने संस्थाको कार्यक्षेत्र थियो। त्यति बेलादेखि नै अख्तियार राजनीतिक स्वार्थका लागि प्रयोग हुन थालेको थियो। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले भन्छन्, यसलाई शक्तिशाली बनाएपछि त्यो क्रम झनै बढेर गयो। हुन पनि पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरी, कूटनीतिज्ञ डाक्टर भेखबहादुर थापा, योजनाविद डाक्टर हर्क गुरुङ लगायत विरुद्ध अख्तियारले चलाएको मुद्दा प्रतिशोधपूर्ण थियो भन्ने कालान्तरमा पुष्टि भइसकेको छ। त्यतिबेला अख्तियारलाई अभियोजन र न्याय निरूपणको अधिकार समेत दिइएको थियो। अख्तियारको फैसला विरुद्ध सर्वोच्च अदालतको एक न्यायाधीशको इजलासले पुनरावेदन सुनवाई गर्थ्यो। 2047 सालको संविधान बनेपछि अख्तियारले समग्र भ्रष्टाचारका उजुरीमा अनुसन्धान गर्ने अधिकार पाएको हो। अनुचित कार्य भएको भेटिए विभागीय कारवाही समेत गर्न सक्ने भयो। तर 20 मङ्सिर 2053मा तत्कालीन कृषि मन्त्री पद्मसुन्दर लावतीमाथि रासायनिक मल काण्डमा भ्रष्टाचारको मुद्दा चलाउने बाहेक 2058 सालमा यसले सक्रिय उपस्थिति देखाउन सकेको थिएन। अहिले साना माछा झोलामा छन् भने ठूला माछा खोलामा रहेका छन्। अख्तियारको गति राजनीतिले थिचोमिचो भएको छ। खबरमा अब बाँकी खबरहरू। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसनबाट मूल्य घटेर आएपछि निगमले पेट्रोल र डिजेलको मूल्य घटाउने निर्णय गरेको हो। निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोलको 1 रुपैयाँ र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपैयाँ घटाउने निर्णय गरेको हो। जसअनुसार काठमाडौँमा आइतबारदेखि पेट्रोलको मूल्य प्रति लिटर 171 र डिजेल तथा मट्टीतेलको 158 रुपैयाँ पर्ने निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै संसदमा हिजो नाराबाजी गरेको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा कंग्रेस सांसदहरूले गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानको घेरामा रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफ माग गरेका थिए। प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने कंग्रेसको अडान छ। तर सभामुख देवराज घिमिरेले राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न गृहमन्त्री लामिछानेलाई समय दिएपछि कंग्रेसले अवरोध गरेको थियो। त्यसपछि सभामुख घिमिरेले राजनीतिक दलका सचेतक र प्रमुख सचेतकहरूसँग सामूहिक र एक्ला संवाद गरेका थिए। गृहमन्त्री लामिछानेले विधेयकमाथि सैद्धान्तिक छलफलका लागि प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची हटाएर संसद चल्न दिने कंग्रेसको भनाइ थियो। तर सत्तारूढ दलहरू यस्तो अभ्यास गर्न नहुने अडानमा रहे। दलहरूबीच कुन कुरा नमिलेपछि 15 मिनटका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक 2 घण्टापछि पुनः बसेको थियो। दोस्रो बैठकमा पनि कंग्रेसले अवरोध गर्यो। बैठक सुरु भए लगत्तै कंग्रेस सांसदहरूले उठेर अवरोध गरे। तर सभामुख घिमिरेले कंग्रेसको अवरोध बेवास्ता गर्दै गृहमन्त्री लामिछानेलाई राजनीतिक दल सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिएपछि कंग्रेस सांसदहरूले नाराबाजी गरेका हुन्। उनीहरूले सहकारी पीडितलाई न्याय दे, सहकारी ठग्न पाइँदैन, गृहमन्त्री राजीनामा दे भनी नारा समेत लगाएका थिए। कंग्रेस सांसदहरूले बेलमा पुगेर नाराबाजी गरेपछि सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित गरिदिएका छन्। राष्ट्रिय योजना आयोगका 4 सदस्यले राजीनामा दिएका छन्। आयोगका सदस्यहरू डाक्टर प्रभु बुढाथोकी, अनिता शाह ढुङ्गाना, डाक्टर आरपी बिच्चा र डाक्टर सञ्जय कान्त राउतले शुक्रबार उपाध्यक्ष मिनबहादुर श्रेष्ठ समक्ष राजीनामा बुझाएका हुन्। हाल अमेरिकामा रहेकी अनिताले उतैबाट राजीनामा दिएकी हुन्। सरकार परिवर्तन भएसँगै प्रतिपक्षी दलबाट सिफारिसमा परेका सदस्यहरूले राजीनामा दिएका हुन्। उनीहरूले दिएको राजीनामा उपाध्यक्ष श्रेष्ठले स्वीकृत गरिरहेका छन्। आयोगले धमाधम बजेटको सिलिङ तोकिरहेका बेला सदस्यहरूको राजीनामालाई अर्थपूर्ण रूपमा लिइएको छ। सरकार र लघुवित्त पीडित संघर्ष समितिबीच 6 बुँदे सहमति भएको छ। हिजो अर्थ मन्त्रालयमा भएको 6 बुँदे सहमतिसँगै संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। लघुवित्त वित्तीय संस्थाहरू कम्पनी कानून बमोजिम दर्ता भई सञ्चालनमा रहे पनि सेवामुखी भन्दा नाफामुखी भएको भन्दै ती संस्थाहरूलाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय अभ्यास तथा अन्तर्राष्ट्रिय कानून समेतको अध्ययन गरी उचित नीतिगत तथा कानूनी व्यवस्था सम्बन्धमा सिफारिस गर्न नेपाल सरकार अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र बैंकलाई अनुरोध गर्ने सहमतिको पहिलो बुँदामा उल्लेख गरिएको छ। यस्तै लघुवित्त वित्तीय संस्थाहरूको क्षेत्रमा देखिएका समस्या समाधानका विषयमा राष्ट्र बैंकको निर्देशन पालना नगर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई प्रचलित कानून बमोजिम कारवाहीको दायरामा ल्याउने सहमति पनि भएको छ। तोकिएको कर्जा सीमाभन्दा बढी सामूहिक कर्जा दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन र यसको उल्लङ्घन गर्ने वा गरेका संस्थाहरूलाई कानून बमोजिम हदैसम्मको कारवाही गर्ने पनि सरकार र पीडितबीच सहमति भएको छ। सरकारी वार्ता टोलीको तर्फबाट अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाका प्रमुख नारायण प्रसाद रिसाल र संघर्ष समितिको तर्फबाट वार्ता टोली संयोजक पुनाराम गेवालीले हस्ताक्षर गरेका छन्। त्यसैगरी महाभूकम्प, नाकाबन्दी तथा कोभिड-19 को समस्या एवं लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह एवं असुली गर्दा पालना गर्नुपर्ने कार्यविधि तथा निर्देशन विपरीत कार्य लगायतका कारणले समयमा किस्ता बुझाउन नसक्ने ऋणीहरूको सामा ब्याज, शुल्क, जरिवाना, कालो सूची एवं धितो फुकुवा जस्ता समस्यामा स्थलगत अध्ययन गरी समाधानका विकल्प खोज्ने सहमति भएको छ। त्यसरी सहमति खोज्दा काम सुरु गरेको 60 दिनभित्र प्रतिवेदन पेश गर्न सम्बन्धित क्षेत्रका विज्ञ र आन्दोलनरत पक्षका 3 जना प्रतिनिधि समेतको सहभागितामा कार्यदल गठन सहमति जुटेको छ। कार्यदलको प्रतिवेदन सिफारिसका आधारमा लघुवित्त वित्तीय संस्थाहरूको नियमन तथा सुधारका लागि आवश्यक नीतिगत तथा कानूनी सुधारका प्रक्रिया अगाडि बढाउने सहमतिमा भनिएको छ। काठमाडौँ महानगरपालिकाले स्थानीय ठाउँहरूको प्राचीन नाम परिवर्तन गरेर चलन चल्तीमा ल्याउने प्रक्रिया थालेको छ। प्रक्रिया थालनीमा धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व भएका टोल, बस्ती, मठ, मन्दिर, बहाल, बही, धारा, सत्तल, पार्टीहरूको अध्ययनबाट प्राचीन नाम खोज्ने, संस्कृतिविद, पुरातत्वविद, भाषाविद तथा इतिहासविदहरूसँग नाम पुष्टि गर्ने चरण पूरा गरेको छ। महानगरले 5वटा वडाबाट रैथाने नाम राख्न सुरु गरेको छ। वडा नम्बर 5 हाँडीगाउँ, प्राचीन नाम नरह। वडा नम्बर 6 बौद्ध, प्राचीन नाम खस्योर खास्ती। वडा नम्बर 7 चाबहिल, प्राचीन नाम चाबही। वडा नम्बर 18 नरदेवी, प्राचीन नाम नेताह। वडा नम्बर 24 मखन, प्राचीन नाम मङ्ख। भित्रका विभिन्न ठाउँको नाम खोजी भइसकेको महानगरपालिकाले जनाएको छ। खोज कार्यबाट नरह हाँडी गाउँमा 52वटा, खस्योर खास्ती बौद्धमा 50वटा, चाबही चाबहिलमा 71वटा, नेताह नरदेवीमा 36वटा र मखनमा 49वटा नाम अभिलेखन गरिएको छ। यी नाम अब प्रचलनमा ल्याइने काठमाडौँ महानगरपालिकाले जनाएको छ। सांस्कृतिक शहरको नाम मेटिने गरी ठाउँको नयाँ नामाकरण भएपछि नामबाट झल्किने शहरको सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक पहिचान मेटिँदै गयो। ठाउँको पुरानो नाम खोज्नुपर्ने कारणबारे सम्पदा तथा पर्यटन समिति संयोजक आसमान सङ्गत भन्छन्, काठमाडौँको पहिचान जोगाउन कार्यक्रम अगाडि बढाइएको हो। उनले प्रचलनमा ल्याउन लागि नाम र अहिले प्रचलनमा रहेका नामबीच भिन्नता हुने भए पनि प्राचीन नामलाई नै ग्रहण गर्नुपर्ने बताएका छन्। प्राचीन नामले सांस्कृतिक धरोहरको मर्म ग्रहण गर्दछन्, पहिचान संरक्षण हुन्छ। उनले भने काठमाडौँको गरिमा यसैमा रहेको छ। महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले एकीकृत शहरी विकास केन्द्र CIUD सँगको सहकार्यमा विभिन्न स्थानका प्राचीन नाम अध्ययन गरेको थियो। अध्ययनमा संकलन भएको प्रारम्भिक सूचनालाई लिखित अभिलेख, शिलालेख, सरकारी कागजात, जग्गा नामसारी वा पास गर्दा वा चार किल्ला प्रमाणित गर्दाको नाम संस्कृतिविद, इतिहासविद, पुरातत्वविद, स्थानीय पाका मानिस, जनप्रतिनिधिहरूसँग सोधेर प्रशोधन गरेको जनाएको छ। अध्ययनका क्रममा 60 वर्ष उमेर समूहभन्दा माथिका पाका व्यक्तिलाई महानगरको टोली रैथाने ठाउँबारे सोधिएको थियो। टोलीले रैथाने ठाउँबारे सोधेको थियो। स्थलगत अवलोकन र अन्तर्वार्ताका तथा वार्ता तथा अनुसन्धानबाट प्राप्त सूचना र जानकारीका आधारमा नामहरूको वास्तविकता पहिचान गरेका हौं। महानगरको सम्पदा तथा पर्यटन विभागका निमित्त प्रमुख कुमारी राईले भनेकी छन्। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 धुम्जा डाँडा स्थित नेपाल टेलिकम एनटीसीको टावर परिसरमा कुकर बम विस्फोट भएको छ। हिजो बिहान करिब 3 बजेतिर धुम्जा डाँडा स्थित बीपी पार्कमा रहेको नेपाल टेलिकमको टावर परिसरमा कुकर बम विस्फोट भएको हो। विस्फोटबाट टावर परिसरमा रहेको भवनको झ्यालका सिसा सामान्य क्षति भएको तर टेलिकमको टावरमा भने क्षति नभएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता एवं डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिएका छन्। घटनाको थप अनुसन्धान भइरहेको र विस्फोट गराउने काममा संलग्नहरूको खोजी जारी रहेको प्रहरीले जानकारी दिएको छ। वामपन्थी सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि हिजो विभिन्न कार्यक्रम गरी मनाइएको छ। उपभोक्ता हित तथा अधिकारसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रम गरी हरेक वर्ष मार्च 15 तारिकमा यो दिवस मनाइँदै आएको छ।
सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा, सूचना, छनौट र सुनवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा घोषणा गरिएको सम्झनामा विश्वभर यो दिवस मनाउन थालिएको हो। सन् 1985मा उपभोक्ताका 8 अधिकार सहितको अनुबन्ध पारित भएको थियो। यसै आधारमा हरेक देशले आफ्नो उपभोक्ता कानून जारी गरेका छन्। नेपालमा उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद तथा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएको छ। यसैबीच विश्व उपभोक्ता दिवस हिजो पोखरामा पनि एक कार्यक्रमका बीच मनाइएको छ। पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय पोखराको आयोजनामा सो दिवस मनाइएको हो। निर्देशक ईश्वरी प्रसाद रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेशका उद्योग तथा पर्यटन मन्त्री राम थापा, खाद्य निरीक्षक शिवजी बराल, अधिकृत नरेन्द्र पौडेल, पर्यटन तथा उद्योग कार्यालय कास्कीका प्रमुख मोहराज ढकाल, वन वातावरण महाशाखा प्रमुख रामप्रसाद आचार्य, अधिकृत स्तर छैटौं विष्णुदेवी पोखरेल, कपिलनाथ कोइराला, मिलन तिवारी, लक्ष्मीप्रसाद त्रिपाठी, यमनाथ पौडेल लगायतले उपभोक्ता अधिकार र व्यवसायका बारेमा आफ्ना भनाई राखेका थिए। सराङ्गकोट खबरमा अब विदेशका खबर। रुसमा राष्ट्रपतीय चुनावका लागि हिजोदेखि मतदान सुरु भएको छ। भोलि आइतबारसम्म 3 दिनसम्म चल्ने मतदानले देशको नयाँ राष्ट्रपति चयन गर्नेछ। 71 वर्षीय राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि स्वतन्त्र रूपमा चुनावमा उठेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कुवेतमा सडक दुर्घटनामा ज्यान गुमाएका 3 नेपाली श्रमिकको शव यथाशीघ्र नेपाल फर्काउने तयारी भइरहेको जानकारी दिएका छन्। मृतक श्रमिकको शव नेपाल फर्काउनका लागि कुवेतमा रहेको नेपाली दूतावास तथा वैदेशिक रोजगार बोर्डलाई आवश्यक पहल गर्न निर्देशन दिएको उनले बताएका छन्। भूमध्य सागर पार गरी अफ्रिकाबाट युरोप जाने रबरको डुङ्गामा 60 जना आप्रवासीको ज्यान गएको छ। डुङ्गामा रहेका 25 जना आप्रवासीलाई बचाइएको बीबीसीले खुलाएको छ। उनीहरूलाई मानवीय सहायता उपलब्ध गराउने संस्था SOS मेडिटेरियनको ओसन भाइकिङ जहाजले उद्धार गरेको हो। उनीहरू गएको शुक्रबार लिबियाको उत्तरी तटमा रहेको जाबियाबाट निस्किएका थिए। 3 दिनको यात्रापछि रबरको डुङ्गाको इन्जिन फेल भएको खबरमा उल्लेख छ। डुङ्गा समुद्रमा अड्किँदा उनीहरूसँग रहेको खाना र पानी सकिएपछि भोक र तिर्खाका कारण 60 जनाले ज्यान गुमाएको उद्धारका लागि त्यहाँ पुगेका अधिकारीहरूले बताएका छन्। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक झलकराम अधिकारी सुन तस्करीमा संलग्न, अधिकारीलाई कारवाही गर्न सुन तस्करी छानबिन उच्च स्तरीय आयोगको सिफारिस। सुन तस्करी प्रकरणको छानबिनमा सीआईबीले त्रुटि गरेको अभियोगको निष्कर्ष। आयोगको निष्कर्ष। पूर्व सभामुख महरा सहित थप 7 जनालाई मुद्दा चलाउन सिफारिस। काण्डै काण्डले घेरिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा निरन्तर शक्तिमा, लडाकु शिविर, अडियो टेप, यौन र सुनसम्म उनका काण्ड। सहकारी ठगी र सुन तस्करीमा पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन पक्राउ। रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारीको 78.5 करोड रुपैयाँ हिनामिना। दलीय राजनीतिले थलियो अख्तियार, साना माछा झोलामा, ठूला माछा खोलामा। गृहमन्त्रीको राजीनामा माग्दै संसदमा कंग्रेसको नाराबाजी। कंग्रेसको नाराबाजीपछि संसद बैठक आइतबारसम्म स्थगित। राष्ट्रिय योजना आयोगका 4 सदस्यद्वारा राजीनामा। सीआईबी प्रमुख श्यामलाल गेमाली। सिन्धुलीको नेपाल टेलिकमको टावरमा कुकर बम विस्फोट। सरकार र लघुवित्त पीडितबीच 6 बुँदे सहमति, आन्दोलन स्थगित। बालेनको नयाँ काम, काठमाडौँका टोलको रैथाने नाम, 5वटा वडाका 258 टोलको नाम फेरिँदै। गठबन्धन फेरिएपछि समाजवादी मोर्चाको औचित्यमा प्रश्न। रुसमा राष्ट्रपतीय चुनावका लागि मतदान। कुवेतमा ज्यान गुमाएका 3 नेपालीको शव नेपाल ल्याउने तयारी। भूमध्य सागरमा डुङ्गाको इन्जिन फेल भएर फस्दा भोक र तिर्खाले 60 जनाको मृत्यु। र हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।